रवि लामिछानेको राजीनामा माग्ने काङ्ग्रेसको अडान नैतिक न रणनीतिक। ठमेल र दरबार मार्गलाई 24 घण्टा खुलाउन सुरक्षा योजनाबारे गम्भीर छलफल। सोच विचार गरेरै सत्ता गठबन्धन नयाँ बनाएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। उप प्रधानमन्त्री रवि लामिछाने र इजरायलका राजदूत हनान बेज भेटवार्ता। विपिन जोशीका बारेमा विशेष छलफल। गृहमन्त्री रवि लामिछानेले गरे यस्तो अनुरोध। किन र कसले लुकाइरहेको छ सङ्गठित सुन तस्करी सम्बन्धी प्रतिवेदन, यसबारेमा पनि सम्पूर्ण जानकारी। कृष्णबहादुर महरा फेरि जानेछन् जेल, यस्ता छन् बलिया आधार। 2048 सालदेखि उनी सुन तस्करमा संलग्न भएको खुलासा। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउन सत्तापक्ष तयार नभए काङ्ग्रेसले के गर्ला? मानव अधिकार तथा शान्ति समाजले पनि माग्यो गृहमन्त्री लामिछानेको राजीनामा। भ्रष्टाचार मुक्त भई जनतालाई चुस्त सेवा दिन सोचका साथ पार्टीलाई अगाडि बढाइरहेको छु, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। उपनिर्वाचनमा सत्ता गठबन्धनको सकस, सत्तामा मात्र कि सहकार्यमा पनि निर्वाचन। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारबारे चलेका हल्ला निराधार, कसरी गरिन्छ उम्मेद्वार चयन, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। बागमतीमा हानेपाली समर्थन फिर्ता लियो, कालीगण्डकी दोहनले शालग्राम संरक्षणमा चुनौती। गृहमन्त्री रवि लामिछानेको निशानामा पूर्व एआइजी सर्वेन्द्र खनाल, के के विषयमा उनले घोटाला गरे त्यसबारेमा पनि जानकारी। रवि लामिछानेले चाले यस्तो कदम, पूर्व प्रहरीहरूको भागभाग। बहसमा प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्व राजनीतिक स्थायित्व दिन सक्ने छैन कुनै आधार। कर्णाली प्रदेशसभा महालेखाको प्रतिवेदन स्वीकृति। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डल महामूर्ख, को को भए मूर्ख। सरकारी स्कुलमा शुल्क नलिनु, निजीमा मापदण्ड लागू गर्नु शिक्षा मन्त्रालयको भनाई। नेपाल सम्बन्धको सफ्टवेयर र एप सरकारलाई हस्तान्तरण गरियो। वन राज्यमन्त्री कार्कीले लिए शपथ। होलीमा पक्राउ परेका 277 मध्ये 105 जनालाई छाडियो। अछामा दुर्घटना अपडेट, यसरी भएको थियो दुर्घटना। दुर्घटनास्थलमै 5 जनाको मृत्यु। र दुर्गा प्रसाईको बीएनडी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्च अदालतको अल्पकालीन आदेश। सार्वजनिक विद्यालयमा शुल्क नलिन शिक्षा मन्त्रालयको निर्णय। कर्मचारीलाई प्रधानमन्त्री दाहालको निर्देशन, नियत सफा राखेर काम गर्नुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। दर्शक महानुभाव, नेपाली खबर मिडियामा के तपाईँ नयाँ श्रोता हुनुहुन्छ? यदि नयाँ हुनुहुन्छ भने तल कमेन्ट बक्समा नयाँ लेख्नुहोस्, यदि नियमित हुनुहुन्छ भने तल नियमित लेख्नुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस्, किनकि देशभरका ताजा समाचार, राजनीतिक समाचारहरू, विभिन्न समाचारहरू हामी लिएर तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया जनाउन पनि अवश्य पनि नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। केही कमी कमजोरी भए तल कमेन्ट बक्समा औलाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सर्वोच्च अदालतले झापाको बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको छ। सोमबार न्यायाधीश दय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रक्रिया पुर्याएको भए बीएनडीसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको हो। सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्धन नपाएको भन्दै बीएनडीसीका सञ्चालक दुर्गा प्रसाईले काठमाडौँ विश्वविद्यालय चिकित्सा शिक्षा आयोगलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। प्रसाईले दायर गरेको रिट निवेदनको सुनाइ गर्दै सर्वोच्च अदालतले रिट जारीको फैसला गरेको हो। यो फैसला आएसँगै बीएनडी तथा महाअभियानका संयोजक दुर्गा प्रसाई अहिले खुसी भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दीर्घकालीन उद्देश्यका साथ एमालेसँग सहकार्य सुरु भएको बताएका छन्। उनले आफू र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच ऐतिहासिक रियलाइजेसन भएको उल्लेख गर्दै वामपन्थी सहकार्य सुरु भएको दावी गरे। नेकपा माओवादी बागमती प्रदेश अन्तर्गत केन्द्रीय सदस्यहरूको भेलामा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले वामपन्थी सहकार्यको ढोका खुलेको भन्दै यसले एकताको आधार तयार गर्ने बताए। हामी बीच सहकार्यका लागि ऐतिहासिक रियलाइजेसन भएको छ। उनले भने दीर्घकालीन रूपमा हामी अगाडि बढ्ने उद्देश्यका साथ यो समीकरण बनेको छ। उनले आफू र ओलीले गरेको रियलाइजेसन बारे भने थप व्याख्या भने गरेनन्। उनले प्रतिनिधि सभामा वामपन्थी शक्ति नै बलियो भएको हुनाले गैर वामपन्थी सरकारको सम्भावना नभएको दावी गरे। गैर वामपन्थी सरकार बन्ने सम्भावना देखिँदैन। उनले काङ्ग्रेससँग गठबन्धन हुँदा समाजवादी आधार तयार गर्ने सम्भव नभएकाले नयाँ समीकरण बनाएको समेत दावी गरेका छन्। नेपाली काङ्ग्रेससहित समाजवादी कार्यक्रम अगाडि बढाउन सम्भव भएन। उनले भने अब समाजवादको आधार तय गर्ने गठबन्धन बनेको छ, नयाँ ढङ्गले जानुपर्ने हुन्छ। दाहाल एमाले माओवादी बीच हतारमा पार्टी एकता नहुने समेत बताएका छन्। पहिले हतारमा एकता गर्दा बिग्रियो, अब पार्टी एकताका लागि हतार गर्ने पक्षमा हामी छैनौँ। वामपन्थी बीच दीर्घकालीन सहकार्य हुन सक्छ। उनले अघिल्लो गठबन्धनका बेला बनेको समाजवादी मोर्चा सक्रिय हुने बताएका छन्। तत्काल एमाले समाजवादी मोर्चामा सहभागी नभए पनि समर्थन छ। उनले भने सरकारका लागि सहयोगी नै बन्छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संघीय संसदमा एक महिनाको अन्तरालमा एउटै माग दोहोऱ्याएका छन्। एक महिना अघि प्रतिपक्षी बेन्चबाट नेकपा एमाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धाइरहेका मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेको थियो। सो माग पूरा गराउन उसले सरकारलाई अल्टिमेटम समेत दिएको थियो। नेकपा एमाले टेरामक्स खरिद प्रकरणमा मुछिएका तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेत लगायतको राजीनामा मागेर प्रतिनिधि सभा बैठकमा अवरोध गरिरहेको थियो। सरकारका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाब दिने टुङ्गो लागिसकेको थियो, तर प्रचण्डले 21 फागुनमा गठबन्धन नै हेरफेर गरिदिए। अहिले काङ्ग्रेस सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेर संसद अवरुद्ध पारिरहेको छ, विरोध जनाइरहेको छ। अघिल्लो प्रकरणमा मन्त्रीको झण्डा हल्लाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन धाइरहेका बस्नेतको बचाउ गरेको नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षी बेन्चबाट चर्को नैतिकताको प्रश्न उठाइरहेको छ। अनि सत्ता गठबन्धनमा पुगेको नेकपा एमाले लामिछानेको बचाउमा उभिएको छ। प्रतिनिधि सभाभित्र देखिएको यो विरोध सभा जति अनौठो छ त्यति नै रोचक काङ्ग्रेसको आक्रामक प्रतिपक्षीय भूमिकामा देखिएको छ। नयाँ सत्ता गठबन्धन बनेको एक महिना पनि नपुग्दै काङ्ग्रेस सरकारका उपप्रधानमन्त्री लामिछानेलाई राजीनामा गराउन संसद अवरोध गर्न लागि परेको छ। राजनीतिक शास्त्री प्राध्यापक कृष्ण पोखरेल काङ्ग्रेसको यो हतारो राजनीतिक, नैतिक र रणनीतिक कुनै दृष्टिमा पनि उपयुक्त नदेखिएको बताउँछन्। यसपटक नेपाली काङ्ग्रेस सत्ताबाट उछिटिएको तोडमा अलि बढी नै रन्थनिएको छ। नयाँ गठबन्धन बनिसकेपछि 100 दिन पनि कुर्न नसकेर विरोधमा उत्रियो। यसलाई 2048-49 सालको एमालेसँग तुलना गर्ने देखिएको छ। लामिछानेमाथि नेपाली काङ्ग्रेसले नैतिकताको प्रश्न उठाएको छ, जुन एक महिना अघि प्रतिपक्षी बेन्चमा रहेका एमाले र उनी लामिछानेले काङ्ग्रेसमाथि उठाएका थिए, तर तत्कालीन मन्त्री बस्नेत र लामिछानेमाथि लागेको आरोप भने केही भिन्न छ। बस्नेत अख्तियार धाएर बयान दिइरहेका थिए। उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि गैरकानुनी रूपमा कर्जा लिएर कास्कीको सूर्यदर्शन सहकारी डुबाएको आरोप जाहेरीमा परेको छ। नेपाली काङ्ग्रेसको ट्र्याक रेकर्ड हेर्दा आरोप लागेका मात्र होइन, भ्रष्टाचारी ठहर भइसकेका आफ्ना नेतालाई पनि कारवाही गरेको इतिहास छैन। एक वर्ष अघिको घटना मात्र स्मरण गर्ने हो भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ परे। उनी विरुद्ध प्रहरीले मुद्दा चलायो, तर काङ्ग्रेसले उनलाई निलम्बन समेत गर्न सकेन। जबकि सोही प्रकरणमा पक्राउ परेका एमाले सचिव एवं अर्घाखाँचीका सांसद टोपबहादुर रायमाझीलाई नेकपा एमाले निलम्बन नै गर्यो। हाल खाँड धरोटीमा रिहा छन् भने रायमाझी पूर्वपक्षका लागि थुनामै छन्। उनीहरूमाथिको मुद्दा अदालतमा विचाराधीन छ। खाँड मात्र होइन, भ्रष्टाचारको मुद्दा लागेर र अदालतले नै भ्रष्टाचारी ठहर गरेका नेताहरू गोविन्दराज जोशी, चिरञ्जीवी वाग्लेदेखि दिवंगत नेता खुमबहादुर खड्कालाई काङ्ग्रेसले कारवाही गरेन। पूर्व गृहमन्त्री खड्का र भ्रष्टाचारी ठहर भई जेल सजाय भोग्दा समेत कारवाहीमा परेनन्। उनलाई 30 साउन 2069मा सर्वोच्च अदालतले 1.5 वर्ष कैद 94,74,122 रुपियाँ बिगो र त्यति नै रकम जरिमाना गर्ने फैसला गरेको थियो। त्यति हुँदा पनि कारवाहीमा नपरेका खड्का सजाय भुक्तान गरेर जेलमुक्त हुँदा भने पार्टीको एउटा पंक्तिले ठुलै हर्ष बढाइ गरेको थियो। त्यस्तै अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएका वाग्लेलाई विशेष अदालतले 7 साउन 2061मा 2,72,58,000 भ्रष्टाचारको ठहर गर्दै 2.5 वर्ष कैद सजाय समेत तोकेको थियो। सर्वोच्चले पनि विशेषको फैसलालाई सदर गर्दा समेत काङ्ग्रेसले उनीमाथि केही गर्न सकेन। अर्का पूर्व गृहमन्त्री गोविन्दराज जोशी विरुद्धको भ्रष्टाचार मुद्दा वर्षौंदेखि अदालतमा विचाराधीन छ। उनी 10 साउन 2069मै विशेष अदालतबाट दोषी ठहर भए पनि सर्वोच्चमा दिएको पुनरावेदनको मुद्दा अझै टुङ्गिएको छैन। अकुत सम्पत्ति आर्जनमा भ्रष्टाचारको मुद्दा चल्दा कारवाहीमा नपरेका उनी 2074को निर्वाचनमा रामचन्द्र पौडेल हालका राष्ट्रपतिको बागी उठेपछि पार्टीबाट निकालिएका थिए। अर्का पूर्व गृहमन्त्री विजय कुमार गच्छेदार विरुद्ध ललित निवास जग्गा हिनामिना प्रकरणमा अख्तियारले 22 माघ 2076मा मुद्दा चलाए पनि काङ्ग्रेसले कुनै कारवाही गर्न सकिरहेको छैन। ललित निवास प्रकरणमा उनी विरुद्ध 9,65,76,000 बिगो दावीसहित अख्तियारले मुद्दा चलाएको छ। मुद्दा लाग्दा काङ्ग्रेस उपसभापति एवं संसदीय दलका उपनेता रहेका गच्छेदारलाई संसदले निलम्बन गर्यो, तर काङ्ग्रेसले त्यो नैतिकता देखाएन। अहिले त्यही काङ्ग्रेसले नैतिकताको प्रश्न उठाइरहेको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तीनवटा पार्टी अलग अलग पार्टी हुन्, अलग अलग ढङ्गले अगाडि बढ्छन् भन्ने कुरा यथावत रहेको छ। वैशाख 15 गते हुने उपनिर्वाचनको विषयमा तीन दलका शीर्ष नेताबीच छलफल भएको छ। आज सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच उपनिर्वाचनमा उम्मेद्वार उठाउने विषयमा छलफल भएको हो। एकीकृत समाजवादीका अध्यक्ष नेपालले बैठकमा बझाङमा हुने उपनिर्वाचनमा पार्टीले उम्मेद्वार उठाउने जानकारी गराएको बताए। आज बिहान मात्रै तीन दलका शीर्ष नेताहरूको बैठक बसेको थियो। हाम्रो पार्टीको तर्फबाट म थिएँ, नेकपा एमालेको तर्फबाट केपी शर्मा ओली हुनुहुन्थ्यो र नेकपा माओवादी केन्द्रबाट अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। बनेपामा आयोजित कार्यक्रममा नेपालले भने तीनवटा पार्टी अलग अलग पार्टी हुन्, अलग अलग ढङ्गले अगाडि बढ्छन् भन्ने कुराहरू भयो। यसैगरी उपनिर्वाचनमा आआफ्ना उम्मेद्वार हुन्छन्, त्यसैले हामीले उम्मेद्वार छनौट गर्यौँ भनेर नेकपा एमालेको तर्फबाट कुरा भयो। उनले इलाममा उम्मेदवारी दिने विषयमा माओवादी केन्द्र र समाजवादी मोर्चाभित्र छलफल गर्ने भन्दै बझाङमा उम्मेद्वार खडा गर्न कसैले रोक्न नसक्ने स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले उपनिर्वाचनका लागि सम्भव भएसम्म अन्य दलसँग सहकार्य गर्ने नभई एक्लै चुनाव लड्ने मानसिकताका साथ पार्टीले तयारी गरिरहेको बताएका छन्। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेमाङलाई र बझाङ प्रदेशसभा 1 मा दमन भण्डारीलाई उम्मेदवारी बनाउने निर्णय गरिसकेको छ। अन्य दलले हालसम्म उम्मेद्वार तय गर्न सकेका छैनन्। आगामी वैशाख 15 गते बझाङमा प्रदेश सभा र इलाममा प्रतिनिधि सभाको सदस्यका लागि निर्वाचन हुँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बनेपछि सुहाङ नेमाङले आफू असजिलो अप्ठ्यारो अवस्थामा तयार भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै सुहाङले असजिलो र अप्ठ्यारो अवस्थामा तयार भए पनि मन, वचन र कर्मले इलामको सेवा गर्ने सङ्कल्पसहित उम्मेद्वार बनेको बताएका हुन्। उनले लेखेका छन्, आगामी 15 वैशाख 2081 मा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको लागि गौरवमय इतिहास बोकेको नेपाली जनताको प्रिय पार्टी नेकपा एमाले मलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। म खुसी र उत्साहित छु। यो महत्त्वपूर्ण अवसरको निम्ति हाम्रो पार्टी नेकपा एमाले र श्रद्धेय अध्यक्ष कमरेडप्रति आभारी छु। उम्मेद्वारको लागि सिफारिस गर्ने नेकपा एमाले इलाम जिल्ला कमिटी, उम्मेद्वार सिफारिस कार्यदल इलामका सबै आदरणीय नेता कमरेडहरूप्रति आभारी छु। मलाई उम्मेद्वार बन्नका लागि प्रेरित गर्नुहुने इलामका सबै आदरणीय अभिभावक, प्रियजन र नौजवान साथीहरूप्रति कृतज्ञ छु। तपाईँहरूको माया, साथ र शुभेच्छा मेरा लागि असन्न शक्तिको स्रोत र अमूल्य सम्पत्ति हो। अप्ठ्यारो परिस्थितिमा मलाई हौसला, ऊर्जा र साहस प्रदान गर्दै अघि बढ्नका लागि प्रेरित गर्नुहुने सबै आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद आभार गर्दछु। पार्टीले मलाई उम्मेद्वार बनाउने निर्णयपछि विभिन्न माध्यमबाट बधाई र शुभकामना दिनुहुने यहाँहरू सबैप्रति म असाध्यै आभारी छु। एकमुष्ट धन्यवाद भन्न चाहन्छु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल गर्नका लागि संसदीय समितिले गृह सचिव, प्रहरी प्रमुख र केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुखलाई बोलाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बुधबारको बैठकमा गृह मन्त्रालय सम्बन्ध विषयमा छलफल गर्न सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुमार र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक AIGP Shyamlal गेवाललाई बोलाइएको हो। गृहसँग सम्बद्ध केही विषयमा गम्भीर रूपमै छलफल गर्नुपर्ने भएकाले गृह सचिव, नेपाल प्रहरीका महानिरीक्षक र प्रहरीको CIB प्रमुखलाई समितिको बैठकमा बोलाउन लागि समितिका सचिव सुरज कुमार दुरालले जानकारी दिएका छन्। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य रहेका रवि लामिछाने अहिले उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीमा छन्। समितिका तीन सदस्य अहिले सरकारमा उपप्रधानमन्त्रीको जिम्मेवारीमा छन्। लामिछानेसँगै उपेन्द्र यादव उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र रघुवीर महासेठ उपप्रधान, भौतिक पूर्वाधार तथा यातायात मन्त्री छन्, जसमा लामिछाने समितिको पदेन सदस्य रहने व्यवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस इलाम 2 को उपनिर्वाचनमा होमिएको छ। जिल्ला, क्षेत्र, प्रदेश तिनै तहबाट सिफारिस भएर आइसकेपछि उम्मेद्वार तोक्नु अघि रेल ग्राउन्ड बुझ्नका लागि नेताहरू खटिएका छन्। इलाम 2 मा काङ्ग्रेसबाट 7 जनाको नाम सिफारिस भएर आएका छन्। क्षेत्र र जिल्ला कमिटीले उठाएको नामलाई प्रदेश कमिटीले केन्द्रलाई पठाएको छ। काङ्ग्रेसबाट महासमिति सदस्य बेसराज आचार्य, पूर्व सांसद केशव थापा, जिल्ला सभापति डम्बर खड्का, संविधान सभा सदस्य नरेन्द्र कुमाल, नेता रमेश लिगदेल, चन्द्रमाया लिम्बू र चन्द्रकला राईको नाम सिफारिस भएका छन्। प्रदेश कमिटीबाट नाम आइसकेकाले अब संसदीय बोर्डको बैठक बसेर उम्मेद्वार टुङ्गाउने केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। उनले भने तिनै तहबाट उम्मेद्वारको नाम सिफारिस भएर आइसकेका छन्। अब संसदीय बोर्डको बैठक बसेर उम्मेद्वार टुङ्गाउनेछ।
जित सुनिश्चित गर्नका लागि रियल ग्राउन्डबाट आएको व्यक्तिलाई नै पार्टीले टिकट दिने उनको भनाइ छ। उनका अनुसार इलाम 2 को जनभावना बुझ्नका लागि महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री आङदामे खटिने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मानवाधिकार तथा शान्ति समाजले गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी घोटालाको निष्पक्ष एवं प्रभावकारी छानबिन गर्न माग गरेको छ। लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइसकेकाले नैतिक रूपमा उनले मार्ग प्रशस्त राजीनामा गर्नुपर्ने समाजको धारणा छ। शान्ति समाजका सभापति रामकृष्ण बरालले सोमबार एक विज्ञप्ति प्रकाशित गरी रवि लामिछानेले आफूतिर सोझिएको सहकारी प्रकरणबाट उन्मुक्ति पाउन माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरेर सौदाबाजी गरेको आरोप लगाएका छन्। बहुचर्चित सहकारी घोटाला प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइसकेको सन्दर्भमा शीघ्र निष्पक्ष एवं प्रभावकारी छानबिन अगाडि बढाउन शान्ति समाजको आग्रह छ। नैतिक रूपमा रवि लामिछानेले स्वयंले मार्ग प्रशस्त गर्नुपर्दछ, विज्ञप्तिमा भनिएको छ। केही भ्रष्ट घोटाला प्रकरणमा अनुसन्धान भए तापनि सौदाबाजीका कारण मूल दोषीहरूले उन्मुक्ति पाउँदै आएको देखिन्छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका माथिल्लो तहका नेताहरू संलग्न सुनकाण्ड त्यसको पछिल्लो उदाहरण हो, जसमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूतिर सोझिएको सहकारी प्रकरणबाट उन्मुक्ति पाउन सौदाबाजी गरेको धारणा शान्ति समाजले लगाएको छ। शान्ति समाजले नेपाली काङ्ग्रेसको नियत पनि आफ्नो परिवारका सदस्य समानुपातिक तर्फबाट सांसद समेत माथि कुनै पनि प्रकारको छानबिन नहोस् भन्ने सौदाबाजीको रणनीतिले प्रेरित भएको घटनाक्रमले देखाएको छ। कृष्ण पहाडी संस्थापक रहेको शान्ति समाजले सुशासन र सदाचार विपरीत विभिन्न घटनाका मूल दोषीहरूलाई उन्मुक्ति दिने गरी हुर्किएको सौदाबाजीको घिनलाग्दो राजनीतिको निन्दा गरेको छ।
दर्शकवृन्द,
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 5 वर्षभित्र तोकिएको मितिमा सक्ने भनिए पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत MCA नेपालका परियोजना प्रक्रियाकै चरणमा अल्झिएका छन्। विद्युत प्रसारण लाइन र सडक निर्माणका दुवै योजनामा 7 महिना बित्न लाग्दा पनि जग्गा अधिकरणदेखि ठेक्का प्रक्रिया समेत अलमलमै परेको छ। MCA नेपालले परियोजना गरेको भदौ 13 गतेदेखि पूर्ण रूपमा लागू हुने चरणमा गएको हो। 315 किलोमिटर लामो 400 केबी प्रसारण लाइन तथा सब स्टेसन निर्माणका लागि MCA नेपालले झन्डै 1471 हेक्टर जमिन आवश्यक पर्ने जनाइएको छ। अहिलेसम्म रातामाटेको सब स्टेसनका लागि 20.27 हेक्टर जमिन अधिग्रहणको कार्य सकिएको छ। प्रसारण लाइनका टावरका लागि मात्रै 10 जिल्लामा 104 हेक्टर जमिन अधिग्रहण आवश्यक हुन्छ, तर अहिले स्थगत अनुगमन बाहेक थप प्रगति भएको छैन। लामो तयारीपछि आह्वान गरेको बोलपत्र प्रक्रिया नै रद्द गरिएको छ। पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमैसम्मको सडकको स्तरोन्नतिको लागि काम कागजी प्रक्रियाबाट बाहिर आउन सकेको देखिँदैन। MCA नेपालका अनुसार 40 किलोमिटर लामो यो सडकको प्रारम्भिक वातावरणीय मूल्याङ्कन प्रतिवेदन अन्तिम चरणमा पुगेको छ। यसको बोलपत्र आउँदो असारभित्र आह्वान गर्ने प्रतिबद्धता MCA नेपालले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले देशभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागेको बताएका छन्। आज पत्रकारहरूसँग कुराकानी गर्दै उनले सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्याको समाधानको प्रयास गरेको बताए। उनले भने सरकारी वार्ता टोली र सहकारी पीडितको वार्ता टोलीमा सहमति भएको छ, सहमति कार्यान्वयनमा आउँछ। देशभरिका सहकारी पीडितको समस्या समाधान गरिने उनको भनाइ छ। सहकारीको पैसा अपचलन गर्नेहरूको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर्ने उनले प्रतिबद्धता जाहेर गरे। गृहमन्त्री लामिछानेले बचतकर्ताको रकम फिर्ता गर्नका लागि सम्बन्धित दोषीहरूको सम्पत्ति ल्याएर भए पनि उपलब्ध गराउने बताए। सहकारीको पैसा अपचलन गरेर फरार रहेका जीवी राईलाई नियन्त्रणका लागि सरकारले पुरै शक्ति परिचालन गरेको उनको भनाइ छ। सरकारले गरेका अनुसन्धान र अध्ययनका कुरा पहिले नै सार्वजनिक गर्न नहुने भन्दै उनले राई छिट्टै पक्राउ गर्ने बताएका छन्। सरकारले गरेका राम्रा कामको नतिजा पूर्ण रूपमा आउने उनको भनाइ छ। उनले भने हामी कहीँ कतै कसैलाई कानुनले जे भन्छ त्यही गर्ने हो, निर्दोष नफसोस् दोषी नउम्कियोस् भन्ने प्रधानमन्त्रीको निर्देशन छ, त्यही अनुसार काम हुन्छ। प्रक्रियामा केही जटिलता भए पनि नतिजा आउने गरी काम गर्ने उनले बताए। फरक प्रसङ्गमा बोल्दै उनले चेपाङ समुदायका लागि राज्यको उपस्थिति हुने गरी सरकारले काम गर्ने प्रतिबद्धता जाहेर गरे। विज्ञहरू र सरकारवाला प्रतिनिधिसँगको छलफलबाट यस वर्ष बजेटमै राखेर काम गर्न लागि उनले जानकारी दिएका छन्। जनताको दुःखमा राज्य पुग्नुपर्ने उनको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईले आफूलाई हत्याको प्रयास गरेको आरोप लगाएका छन्। एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै केपी शर्मा ओलीले प्रसाई समूहले 2064 सालमा आफूलाई हत्याको प्रयास गरेको बताएका हुन्। अन्तर्वार्ताका क्रममा उनले भने, दुर्गा प्रसाईको समूहले 2064 सालमा दिन दहाडै बाटो छेकेर हत्याको प्रयास गरेका हुन्। त्यसको अग्रभागमा प्रसाई नै थिए। उनले ठाउँ भने खुलाएनन्। पछि प्रसाईले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र प्रचण्ड ओलीलाई घरमै बोलाएर मार्सी चामलको भात खुवाएको फोटो सामाजिक सञ्जालमा खुब चर्चामा थियो। माओवादी हुँदै नेकपा एमालेको केन्द्रीय सदस्य समेत बनेका प्रसाई अहिले राजा फर्काउने भन्दै विभिन्न समूहको अगुवाई गरिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज फागु पर्व काठमाडौँ उपत्यका सहित देशका विभिन्न पहाडी क्षेत्रमा धुमधामले होली मनाइँदैछ। वसन्त ऋतुको आगमनको उल्लासमा मनाइने यो पर्व एक अर्कालाई विभिन्न प्रकारका रङ दलेर र पानी छ्यापेर मनाउने चलन छ। यो पर्वलाई कटुता समाप्त गरी एक आपसमा खुसी साट्ने दिनका रूपमा लिइन्छ। फागु पर्व होली नामले पनि चिनिन्छ। अहिले सडक चोकचोकतिर होलीको रौनक छ। प्रहरीले अपरिचित मानिसहरूसँग होली नखेल्न समेत आग्रह गरेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले अपरिचित मानिसले दिएको खानेकुरा नखान पनि आग्रह गरेको छ। प्रहरीले भनेको छ, आफूसँग आत्मीय रूपमा नजिक भएका व्यक्ति, साथी वा आफन्तसँग मात्रै होली खेल्ने गर्नुपर्ने उनको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले रासोपा नेपाली राजनीतिको लोकतान्त्रिक मूल प्रवाहमा आइसकेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली राजनीतिमा स्थापित भइसकेको बताए। उनले पछिल्लो पटक सरकारमा सहभागी भइसकेपछि रासोपाबाट सरकारमा गएका मन्त्रीहरूले फिल्मको ट्रेलर सुरु गरिसकेको पनि बताए। उनले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले गरेका काम महत्त्वपूर्ण रहेको बताएका छन्। उनले रासोपाबाट सरकारमा गएका मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहालका मित्र एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरी कानुनी दायरामा ल्याएको भन्दै रासोपाले भ्रष्टाचारीलाई नछोड्ने सङ्केत दिएको उनको भनाइ छ। उनले आरती शाहको मुद्दालाई टुङ्गोमा पुर्याउने प्रक्रिया सुरु भएको, सरकारले पन्छाएको आयोग पुनः सक्रिय बनाउने काम सुरु गरेको, मिटर ब्याज पीडितहरूदेखि सहकारीको समस्या समाधानका लागि आवश्यक काम अगाडि बढाएको वाग्लेको भनाइ छ। गृहमन्त्रीज्यूले जुन कदम लिइराख्नु भएको छ, विश्वासको मत लिएकै दिन उहाँले दशौं महिनासम्म अल्पत्र आरती शाहको मुद्दालाई टुङ्गोमा पुर्याउने प्रक्रिया सुरु गर्नुभएको छ। मिटर ब्याज पीडितहरूदेखि लिएर सहकारीको समस्या झेल्नेहरूदेखि लिएर धेरै आयोग पहिला पन्छाइएको थियो, त्यसलाई सक्रिय बनाउनु भएको छ। कृष्णबहादुर महरा समेत सत्तासँग यति नजिक सत्तारूढ दलको उपाध्यक्षलाई समेत कानुनी घेरामा ल्याउन सक्छौँ भने अरू त त्यति ठुलो कुरो रहेन। त्यो सङ्केत दिन खोजेको पनि हो। आज हामी नेपाली राजनीतिको लोकतान्त्रिक मूल प्रवाहमा आइसकेका छौँ। आजका मितिमा सबैभन्दा भरपर्दो विश्वसनीय पार्टी रासोपा बनेको छ। उपसभापति वाग्ले रासोपा अभिमन्यु झैँ चक्रभित्र पस्न मात्रै जान्ने र निस्किन नजान्ने नभई चक्रभित्र पसेर निस्किन पनि रोडम्याप आफूहरूसँग रहेको बताए। उनले नीतिगत भ्रष्टाचार, ठेक्कापट्टामा भाग खोज्ने कुरामा पार्टी जोगिनुपर्ने बताए। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गर्ने जीवी राईलाई जहाँ बसेको भए पनि समाएर ल्याउने बताएका छन्। उनले देशमा होस् कि विदेशमा होस्, जहाँ भए पनि राईलाई पक्राउ गर्ने प्रतिबद्धता जनाएका हुन्। सहकारी ठगी प्रकरणमा संलग्नताको आरोप लागेर प्रमुख प्रतिपक्षले संसदमा राजीनामा मागिरहेको बेला एउटा कार्यक्रममा लामिछानेले राईलाई पक्राउ गरी छाड्ने चेतावनी दिएका छन्। उनले राईसँग आफ्नो कुनै पनि संलग्नता नरहेको दावी गरेका छन् भने राईसँग टेलिभिजनमा जोडिएको तर अन्य कुनै कारोबारमा भने आफ्नो संलग्नता नरहेको स्पष्ट पारेका छन्। जीवी राई दोषी रहेछ भने सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। आकाशमा होस् कि पातालमा होस् समाएर ल्याउँछौँ, समय लाग्ला, कसले भगायो त्यो पनि हामी खोज्छौँ। लामिछानेले सहकारीमा राखेको सम्पत्तिको स्रोत पनि खोजिने बताएका छन्। उनले भने जुन सहकारी सहकारी भनिएको छ ती सहकारीमा कसको अवैध पैसा लागेको छ, अब त्यसको पनि हिसाब किताब हुन्छ। कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ, दुधको दुध पानीको पानी निकालेर छाड्छौँ। सहकारीका बचतकर्ताहरूको पैसा ब्याजसहित फिर्ता गराउन आफू लाग्ने पनि बताएका छन्। उनले भने सहकारीमा बचतकर्ताहरूको पैसा ब्याजसहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न। जो जहाँ लुकेको होस्, देशमा होस् चाहे विदेशमा होस्, आकाशमा होस् पातालमा होस्, समाएर ल्याउँछौँ। सरकारमा बसेर प्रतिशोध कसैसँग नसाध्ने पनि लामिछानेको भनाइ छ। राज्यमा प्रतिशोध साध्न गएका होइनौँ, कसैमाथि प्रतिशोध साध्दैनौँ, कसले हामीमाथि प्रतिशोध साधे चिन्छौँ, तर हामी त्यसो गर्दैनौँ। विधि र कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ जाँदैनौँ। जोखिम मोलेर रासोपा सरकारमा गएको रासोपा सभापति।
समेत रहेका लामिछानेको भनाइ छ। उनले काम गर्न नसकेको र काम गर्न नदिएको दिन सरकार छोडेर हिँड्ने बताए। उनले भने, हामी देशको ठूलो राजनीतिक दल काङ्ग्रेस जस्तो गलत्याएर जान चाहँदैनौँ। काम गर्न नसकेको र नपाएको दिन छोडेर जान्छौँ। राजीनामा झोलामा बोकेर हिँडेका छौँ।